नमस्कार, म रामेश्वर सापकोटा। दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। दुई दशकपछि मुलुक स्थानीय निर्वाचनमा होमिएको छ। मुलुक स्थानीय चुनावमय भएको छ। जतिसक्दो छिटो आफ्ना स्थानीय जनप्रतिनिधि चुन्ने जनताको अभिलाषा तीव्र रूपले अभिव्यक्त भइरहेको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि सबै तयारी पूरा गरेको छ। मतपत्र र मतदाता नामावली छपाईको काम अन्तिम चरणमा पुगेपछि जिल्ला जिल्लामा ती सामग्री पुर्याउन ढुवानीको काम समेत सुरु भएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै जनमत आफ्नो पक्षमा पार्न ठूला दलहरू मात्र होइन, साना दलहरू समेत भिडेर लागि परेका छन्। अहिले सबै दललाई निर्वाचनको तापले छोएको छ। केही दलहरूले त स्थानीय तहमा आफ्नो दलको तर्फबाट उम्मेद्वार समेत घोषणा गर्न सुरु गरिसकेका छन्। केन्द्रमा राजनीतिक दलहरू केही अलमलमा रहे तापनि स्थानीय तहमा भने सबै दलमा टिकट कसले लिने, को अगाडि बढ्ने र कसको जित सुनिश्चित छ भन्ने अड्कलबाजी चलेको छ। स्थानीय तहमा उम्मेद्वार बन्ने विषयले सबै तह र सबै दलमा तछाड मछाड चुलिएको छ। उता निर्वाचन आयोग पनि निर्वाचनलाई चुस्त र दुरुस्त बनाउन गम्भीरताका साथ लागि परेको छ। आजको कार्यक्रममा हामीले निर्वाचन आयोगले निर्वाचनका लागि गरेको तयारी, राजनीतिक दलहरूको गतिविधि, के हो त स्थानीय तह लगायतका विभिन्न जिल्लाबाट प्राप्त निर्वाचन सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त लागौँ आजको कार्यक्रमतर्फ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दलहरूको पछिल्लो एकता र उत्साहले चुनावको वातावरण उच्च स्तरमा बन्दै गएको बताउनु भएको छ। आसन्न स्थानीय तहको निर्वाचनको समाचार सम्प्रेषणबारे सञ्चारकर्मीसँगको अन्तर्क्रियामा डाक्टर यादवले असन्तुष्ट दलहरूको एकताले उनीहरू चुनावमा भाग लिने विश्वास बढेको उल्लेख समेत गर्नुभयो।
निर्वाचनको सबै व्यवस्थापन पूरा भएको र अबको केही दिनमै मतदान केन्द्रमा कर्मचारीहरू खटिने पनि यादवले जानकारी दिनुभयो। उहाँले निर्वाचनको संवेदनशीलतालाई बुझेर सत्य, तथ्य र विश्वसनीय समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमहरूलाई आग्रह पनि गर्नुभयो।
बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था बढी सुनिश्चित होस् भन्ने किसिमको पनि म आग्रह गर्न चाहन्छु, जसले गर्दाखेरि आज निर्वाचन आयोगलाई अनेक किसिमको कठिनाइहरू पनि भइराखेको छ। केही दलहरूले आफ्ना असहमतिहरू निर्वाचन चिन्हको विषयलाई लिएर उठाइराखेका छन्, केही दलहरूले आफ्ना अन्य राजनीतिक एजेन्डाहरू लिएर अगाडि बढिराखेका छन्। यी सबै एजेन्डाहरूलाई समयमै सम्बोधन गरेर नेपाल सरकारले एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट बनाएर निर्वाचनको जुन हामी अगाडि बढिराखेका छौँ, यो वातावरणलाई हामीले बढी स्वच्छ स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न गर्ने र पूर्ण सुरक्षित रूपमा मतदाताहरूलाई, उम्मेदवारलाई आफ्ना निर्वाचन अभियानमा लाग्नेको वातावरण बनाइदिनको लागि पनि म निर्वाचन आयोगको तर्फबाट नेपाल सरकारलाई हार्दिक अनुरोध पनि गर्दछु।
प्रमुख आयुक्त यादवले आयोगले दिनरात नभनी निर्वाचनको लागि काम गरिरहेको भन्दै सबै मिलेर निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो।
निर्वाचन आयोगले राजनीतिक दलहरूबीच रहेको असमझदारीका कारण मतदाता शिक्षा प्रभावकारी हुन नसकेको जनाएको छ। आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन राजनीतिक दलहरूबीच समझदारी हुनुपर्नेमा पनि जोड दिएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदाता शिक्षा प्रभावकारी नभएमा मतदाताले मतदान सम्बन्धी बुझ्न नपाउने भन्दा यसलाई प्रभावकारी बनाउन राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले स्थानीय तहको निर्वाचनका विषयमा मतदाताले मतदान सम्बन्धी बुझ्न नपाएमा धेरै मत बदर हुन सक्ने भन्दै त्यसमा सहज वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले मतदाता शिक्षालाई गाउँ गाउँसम्म पुर्याउन सकेमा बदर मत कम हुने समेत उल्लेख गर्नुभयो।
गाउँघरमा पनि निर्वाचन सम्बन्धी प्रचार प्रसारको लागि राजनीतिक दलहरूको पहुँच त्यहाँ पुग्न सकेको छैन। राजनीतिक दलहरूको व्यापक रूपमा जनताको बिचमा माझमा जानुपर्ने आवश्यकता छ, किनकि मतदाता शिक्षाको लागि र निर्वाचनसँग सम्बन्धित विषयवस्तुको लागि सबभन्दा भरपर्दो साधन भनेको सबभन्दा भरपर्दो राजनीतिक दलहरू नै हुन्। उहाँहरूको अहिलेसम्म जनताको बिचमा जुन उपस्थिति हुनुपर्ने हो त्यो गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा पुग्न सकेको छैन। त्यसको लागि पनि मैले आह्वान गर्दै आएको छु।
निर्वाचनलाई प्रचार प्रसार मार्फत सफल बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो।
स्थानीय तह निर्वाचनका लागि चीन सरकारले विभिन्न 11 प्रकारका निर्वाचन सामग्री निर्वाचन आयोगलाई हस्तान्तरण गरेको छ। नेपालका लागि चिनिया राजदूत यु होङले ती सामग्री निर्वाचन आयोगलाई हस्तान्तरण गर्नुभएको हो।
चीनले निर्वाचन आयोगलाई स्थानीय तहको निर्वाचनका लागि 14 करोड 40 लाख बराबरको निर्वाचन सामग्री हस्तान्तरण गरेको हो। आयोगले निर्वाचनका लागि आवश्यक पर्ने 64 प्रकारको सामग्री मध्ये 11 प्रकारका सामग्री चीन सरकारसँग खरिद पनि गरेको छ। चीन सरकारसँग खरिद गरिएको सामग्रीहरूमा मतदानका लागि आवश्यक पर्ने gel pen, stamp, punching machine, table घडी, स्केल लगायतका सामग्री खरिद गरिएको हो।
दर्शकबिन, स्थानीय तहको विषयमा धेरै जिज्ञासाहरू हामीहरूलाई प्राप्त भएका छन्। तपाईहरूका गुनासालाई हामी हाम्रो कार्यक्रम मार्फत क्रमिक रूपमा समेट्ने प्रयास गरिरहेका छौँ। स्थानीय निकाय भङ्ग भएर स्थानीय तह कार्यान्वयनमा आएपछि सबैले यसप्रति जिज्ञासा राख्ने गरेका छन्। स्थानीय तहबारेको छोटो जानकारी अबको प्रस्तुतिमा।
स्थानीय तह भनेको के हो? नेपालको संविधानले स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई जनाएको छ। गाउँपालिका भनेको के हो? गाउँपालिका भनेको एक भौगोलिक तथा शासकीय तह हो। गाउँ कार्यपालिका भनेको के हो? गाउँपालिकाको कार्यकारिणी अङ्गका रूपमा गाउँ कार्यपालिका रहेको छ। गाउँसभा। गाउँपालिकाको व्यवस्थापकीय कार्य गर्ने अङ्ग नै गाउँसभा हो। नगरपालिका भनेको के हो? नगरपालिका भनेको एक भौगोलिक तथा प्रशासनिक एकाइ हो। नगर कार्यपालिका। नगरपालिकाको कार्यकारिणी अङ्ग नै नगर कार्यपालिका हो। नगरसभा भनेको के हो? नगरपालिकाको व्यवस्थापकीय कार्य गर्ने अङ्ग नै नगरसभा हो। गाउँसभा र नगरसभाको कार्यकाल कति हुन्छ? गाउँसभा र नगरसभाको कार्यकाल 5 वर्षको हुन्छ।
निर्वाचन आयोगले 75वटै जिल्लामा निर्वाचन कार्यालय सञ्चालनमा ल्याएको छ। वैशाख 31 गते हुन लागेको स्थानीय तह निर्वाचनलाई व्यवस्थापन गर्न देशभरि नै निर्वाचन कार्यालय सञ्चालनमा ल्याएको आयोगले जनाएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले 75वटै जिल्लामा निर्वाचन कार्यालय सञ्चालनमा ल्याएको छ। वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई व्यवस्थापन गर्न देशभर नै निर्वाचन कार्यालय सञ्चालनमा ल्याइएको आयोगले जनाएको छ। निर्वाचन आयोगले जिल्लाका मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा 75वटै जिल्लामा निर्वाचन कार्यालय सञ्चालनमा ल्याएको हो। निर्वाचनका लागि सम्पूर्ण कामको समन्वय, सुपरिवेक्षण लगायतका व्यवस्थापन सम्बन्धी काम गर्न कार्यालय सञ्चालनमा ल्याएको आयोगले जनाएको छ। आयोगले यसअघि नै 669 जना न्याय सेवा र निजामती सेवाको अधिकृतलाई निर्वाचन अधिकृत तोकिसकेको छ। नियुक्त गरिएका अधिकृतलाई आयोगले कार्यक्षेत्रमा पठाइसकेको छ। सबै स्थानीय तहहरूमा मतदान केन्द्र निर्धारण भइसकेको र द्रुत गतिमा काम भइरहेको आयोगले जनाएको छ।
सञ्चालन र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी एक्जिक्युटिभ लेभलमा कार्य गर्ने लेभलमा मुख्य निर्वाचन अधिकृतज्यू मार्फत चाहिने अब जिल्ला तहमा पुगेको अवस्था हो र 12 गतेभित्र निर्वाचन अधिकृतको कार्यालय पनि खुल्छ र त्यस मार्फत फेरि पनि 744 स्थानीय तहसम्मै निर्वाचन आयोग 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्न पुग्ने क्रमको एउटा खुट्किलो हो।
निर्वाचनका लागि आवश्यक सबै सामग्री तयार पारिसकेपछि आयोगले सम्बन्धित क्षेत्रमा नै निर्वाचनको आवश्यक तयारी गर्न जनशक्ति परिचालनको काम सुरु गरेको हो। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतलाई जिल्लाको निर्वाचन सम्बन्धी सम्पूर्ण कामको समन्वय, सुपरिवेक्षण लगायतको जिम्मेवारी तोकिएको छ।
आयुक्त प्रमुख निर्वाचन अधिकृतको चाहिँ काम के छ भने अरू निर्वाचन अधिकृतहरू जुन 10वटा हुनुहुन्छ उहाँहरूसँग समन्वयमा रहेर चाहिँ अब उहाँहरूले मसँग समन्वयमा रहेर काम गर्नुहुन्छ र मेरो एउटा चाहिँ थप जिम्मेवारी उहाँहरूसँग यो समन्वयात्मक भूमिका निर्वाह गर्नुको अतिरिक्त थप जिम्मेवारी चाहिँ मेरो के छ भने काठमाडौँ महानगरपालिकाको निर्वाचन पनि गराउनु पर्ने जिम्मेवारी, थप जिम्मेवारी मेरो छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको निर्वाचन आयोगले 744वटा स्थानीय तहका निर्वाचन अधिकृतका लागि भने अझैसम्म कार्यालय स्थापना गरेको छैन। स्थानीय तहमा नियुक्त गरिएका निर्वाचन अधिकृतको कार्यालय वैशाख 12 गतेबाट स्थापना गर्ने आयोगले तयारी गरेको छ।
अहिले राजनीतिक दलहरू धमाधम उम्मेद्वार छान्ने चटारोमा रहेका छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरू उम्मेद्वार छनौट र घोषणापत्र तयारीमा जुटेका छन्। अधिकारका हैसियतले स्थानीय सरकार निकै शक्तिशाली हुने भएकाले दलहरू कसलाई उम्मेद्वार बनाउँदा जनमत आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने दाउमा लागेका छन्। एक रिपोर्ट।
ठूला राजनीतिक दलहरू मात्र होइन, साना राजनीतिक दलहरू समेत जनमत आफ्नो पक्षमा पार्नका लागि अहिले स्थानीय तहको निर्वाचनमा जुटेका छन्। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा दलहरू उम्मेद्वार छनौटमा व्यस्त देखिएका छन्। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारका आकांक्षी धेरै देखिएपछि उम्मेद्वार छनौटमा भने दलहरूलाई हम्मे हम्मे परेको छ। दुई दशकसम्म स्थानीय तहमा नेतृत्वको विकास हुन नसक्दा दलहरूमा उम्मेद्वारका आकांक्षी धेरै भएपछि उम्मेद्वार छनौटमा हम्मे हम्मे परेको हो। त्यस्तै संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएपछि उम्मेद्वार बन्नेको ताती पनि धेरै रहेको छ। स्थानीय तहमा आफ्ना आफ्ना दलबाट आकांक्षीहरूको सिफारिस धेरै भएपछि दलहरूले उम्मेद्वार छान्न नै सकिरहेका छैनन्। स्थानीय तहमा कसरी आफ्नो पार्टीले जित हासिल गर्न सक्छ र कसलाई उम्मेद्वार बनाउँदा जनमत आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने विषयले दलहरूलाई सकस पारेको छ। स्थानीय तहमा उम्मेद्वार बनाउन दलहरूले धेरैजनाको नाम सिफारिस गर्दा सिफारिसमा परेकाहरूलाई दलभित्रै र स्थानीय जनताबाट पनि बधाई दिन थालिसकिएको छ। तर कसले टिकटमा बाजी मार्ला भन्ने विषय भने कौतूहलता बनेको छ। त्यस्तै अर्कोतर्फ राजनीतिक दलहरू निर्वाचनमा आफ्नो आफ्नो एजेन्डा लिएर जान दलहरू घोषणापत्रलाई अन्तिम रूप दिने तयारीमा छन्। कस्तो घोषणापत्र लिएर जाँदा जनमत आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने दाउमा दलहरू लागेका छन्।
निर्वाचन आयोगले स्थानीय निर्वाचन नजिकिँदै गएको अवस्थामा आफ्नो तयारी पनि अन्तिम चरणमा पुगेको जनाएको छ। निर्वाचनका लागि आवश्यक पर्ने मतपेटिका लगायतका सामग्रीहरू ढुवानी गर्ने काम धमाधम भइरहेको र कतिपय जिल्लामा पुर्याइसकेको तथा बाँकी जिल्लाहरूमा पुर्याउने काम भइरहेको र मतपत्र छपाईको काम सकिएपछि जिल्ला जिल्लामा पठाउने आयोगले जनाएको छ। सहकर्मी अप्सरा गौतमको एक रिपोर्ट।
लामो समयपछि हुने स्थानीय निर्वाचनका लागि सबै जनता आफ्नो मताधिकार प्रयोग गरी प्रतिनिधि चुन्न आतुर देखिएका छन्। निर्वाचन आयोगले पनि निर्वाचनको तयारी अन्तिम चरणमा पुगिसकेको जनाएको छ। आयोगले निर्वाचनमा आवश्यक पर्ने मतपेटिका लगायतका सामग्रीहरू 25 जिल्लामा पठाइसकेको र मतपत्र छाप्ने काम भइरहेकाले अबको केही दिनमा नै मतपत्र छपाईको काम सकिने जानकारी दिएको छ। मतपत्र छपाई सकिएसँगै जिल्ला जिल्लामा पुर्याउने प्रवक्ता सुरेश प्रसाद शर्माले जानकारी गराउनुभयो।
कार्यालयबाट गर्ने तयारी लगभग अन्तिम अन्तिम अवस्थामा छ। हाम्रो मतपत्र छाप्ने काम पनि आज सकिन्छ। अनि जिल्लाको लागि आवश्यक पर्ने सामग्रीहरू हामी यहाँ जम्मा गरिरहेका छौँ र जिल्ला जिल्लामा पठाइ पनि रहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ 22-25वटा जिल्लामा हाम्रो सामग्री पुगिसकेको छ। अहिले त हाम्रो जब 31 गते निर्वाचन सम्पन्न हुन्छ त्यसपछि मात्रै हाम्रो काम पुरा हुन्छ। तर अहिले हामीले जुन तयारीका कामहरू गर्नुपर्ने हो त्यो हाम्रो अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यहाँ
आयोगले 62 जिल्लाको मतदाता परिचय पत्र छपाईको काम सकिसकेकाले वैशाखको 28, 29 र 30 गते मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गरिने स्पष्ट पारेको छ। गाउँ गाउँमा मतदाता शिक्षाको काम पनि भइरहेको साथै मतदानमा खटिने कर्मचारीको विवरण प्राप्त गरी खटाउने र तालिम दिने काम सुरु हुने प्रवक्ता शर्माले बताउनुभयो।
काम पनि हाम्रो जिल्ला जिल्लामा गाउँ गाउँमा भइरहेकै छ होइन। जिल्लामा चाहिँ हाम्रो अब मतदानमा खटिने कर्मचारीहरू जम्मा गर्ने कर्मचारीको विवरण प्राप्त गर्ने, तिनीहरूलाई चाहिँ विभिन्न ठाउँमा खटाउनुको लागि निर्णयहरू गर्ने, नियुक्ति पत्रहरू दिने जिल्लामा र उहाँहरूलाई तालिम दिने काम चाहिँ अब हुन्छ जिल्ला जिल्लामा। त्यसपछि चाहिँ अनि मतदानको काम हुन्छ।
निर्वाचन आयोगले वैशाख 31 मा हुन लागेको निर्वाचनको तयारी अन्तिम चरणमा पुग्न लागेको जनाएको छ। यस्तो अवस्थामा सम्पूर्ण दलहरू मिलेर निर्वाचनमा जानुको विकल्प देखिँदैन।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि मतदाताको फोटो सहितको अन्तिम नामावली सार्वजनिक गरेको छ। गत फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई समावेश गर्दै आयोगले कुल 1,54,00,482 मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको हो।
स्थानीय तहको निर्वाचनमा पछिल्लो संविधान सभा निर्वाचनमा भन्दा झण्डै 19 लाख मतदाता थपिएका छन्। आयोगले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको नामावली अनुसार कुल मतदाता मध्ये 70,69,714 पुरुष, 69,84,625 महिला र 143 तेस्रो लिङ्गी रहेका छन्। आयोगले फोटोसहितको मतदाता परिचय पत्र छपाईमा पनि तीव्रता दिएको छ। छपाईको जिम्मा पाएको ओम्नी ग्रुपले काम अन्तिम चरणमा पुगेको जनाएको छ। आज बिहानसम्म 71 जिल्लाको परिचय पत्र छपाईको काम सकिएको कम्पनीले जनाएको छ। बाँकी 4 जिल्लाको परिचय पत्र केही दिनभित्रै सक्ने गरी काम अघि बढेको सो कम्पनीले जनाएको छ। हालसम्म 71 जिल्लाको परिचय पत्र छपाईको काम सकिएको कम्पनीले जनाएको छ। बाँकी 4 जिल्लाको परिचय पत्र केही दिनभित्रै सक्ने गरी काम अघि बढाएको सो कम्पनीले जनाएको छ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा पहाडी जिल्ला जाजरकोटमा चुनावी सरगर्मी बढेको छ। दलहरूले उम्मेद्वार छान्ने कसरतसँगै प्रचार प्रसारलाई समेत तीव्र पारेका छन्। जाजरकोटबाट सरस्वती गिरीको एक रिपोर्ट।
निर्वाचन नजिकिँदै जाँदा स्थानीय स्तरमा माहौल तातिँदै गएको छ। दलहरूलाई उम्मेद्वार छनौटमा सकस परे पनि प्रचार प्रसार भने सुरु भइसकेको छ। सातवटा स्थानीय तहमा दलहरूले वडा स्तरमा उम्मेद्वार छाने पनि नगर प्रमुख, उपप्रमुख, गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष छान्न भने दलहरूलाई सकस परेको छ। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र तीन ठूला दलले प्रमुख पदमा उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। 12वटा दल दर्ता भएको जाजरकोटमा मुख्य दलहरूबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। राप्रपा लगायतका साना दलहरूले समेत चुनाव जित्ने दावी गर्न थालेका छन्। निर्वाचनका लागि जिल्ला स्तरमा तयारी तीव्र बनेको जिल्ला निर्वाचन अधिकारी हरिबहादुर बुढाथोकी बताउनुहुन्छ।
र निर्वाचनलाई चाहिँ कसरी स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउने भन्ने कुरामा जिल्ला निर्वाचन कार्यालय पनि दृढ निश्चय रहेको छ र जिल्लाबाट गर्नुपर्ने काम लगभग चाहिँ तयारी अवस्थामा पुगिसकेको बेहोरामा जानकारी गराउन चाहन्छु। कुन कुन काम के कसरी भएको छ भन्ने सन्दर्भमा हाम्रो मतदाता नामावली फाइनल भएर हामीले चाहिँ निर्वाचन आयोगमा पठाएका छौँ र केही दिनमै त्यो नामावली, फाइनल नामावली यहाँ प्राप्त हुँदैछ। त्यसै गरी हामीहरूले यो जिल्लाको चाहिँ मतदान केन्द्र पुनरावलोकन गर्ने भन्ने चाहिँ जुन एउटा चाहिँ यो कार्यक्रम राखेको थियो आयोगले।
चुनावको सरगर्मी बढेसँगै स्थानीय खुसी भएका छन्।
जनप्रतिनिधिविहीन अवस्थामा थियो र यति बेला हामीलाई एक किसिमको उत्साह जागेको छ।
स्वतन्त्र रूपमा भोट हाल्ने एउटा मौका दिनु पर्यो र महिला सबै जनताहरूले चाहिँ स्वतन्त्र रूपमा आफू गएर चाहिँ भोट हाल्ने अधिकार प्राप्त हुनु पर्यो।
चुनावबाट आफ्ना प्रतिनिधि छान्ने अवसर आएको स्थानीयको भनाइ छ। निर्वाचनको मिति नजिकिँदै जाँदा चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्ने स्थानीयको माग छ। जनताले आफ्ना प्रतिनिधि भयरहित वातावरणमा छान्न पाउनुपर्ने मतदाताले बताउन थालेका छन्। 78,947 मतदाता रहेको जाजरकोटमा 85 मतदान स्थल र 113 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचनका लागि दलहरू भने गाउँ गाउँमा चुनावी मुद्दा बोकेर जनता फकाउन थालेका छन्।
दर्शकबिन, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्राम। दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। तराई मधेसमा निर्वाचन होला कि नहोला भन्ने आशंका भइरहेका बेला स्थानीय जनता भने निर्वाचनप्रति उत्साहित देखिएका छन्। सर्वसाधारण तोकिएकै समयमा निर्वाचन होस् भन्ने चाहनामा छन्। उनीहरू मधेसी मोर्चालाई समेत निर्वाचनबाट जनमत लिन आग्रह गरिरहेका छन्। बाराबाट सहकर्मी श्याम गुप्ताको एक रिपोर्ट।
स्थानीय निकायको पुनर्संरचनासँगै वडा, गाउँ र नगरपालिकामा व्यापक अधिकार आएको चर्चा चलेपछि यतिबेला मधेसी जनता निर्वाचित प्रतिनिधि चयन गर्न आतुर देखिएका छन्। स्थानीय निकायको पुनर्संरचना घोषणा हुँदा समेत जिल्लामा कहीँ कतै विरोधका कार्यक्रम भएनन्। 98 गाविस एक नगरपालिका रहेको बारा जिल्ला क्रमशः 2 उपमहानगरपालिका, 4वटा नगरपालिका, 9वटा गाउँपालिका र 166 वडाको नयाँ संरचनामा निर्वाचन हुनेछ। सुरक्षाको कारण देखाउँदै दर्जनौं गाविसका सचिव सदरमुकाम केन्द्रित भएरै काम गर्न थालेपछि परेको मर्का जनप्रतिनिधि भएपछि नहुने भन्दै उनीहरू हर्षित भएका छन्। व्याप्त गरिबी, अशिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माणमा पछाडि रहेको मधेसकै कतिपय ग्रामीण बस्तीहरूमा यति बेला चुनाव हुनै पर्ने आवाज बलियो बन्दै गएको छ।
अब के छ भने माथिको निकायले अलिकति समयमा केही नगरेको जस्तो हामीलाई फिल भइरहेको हो। चुनाव त जान्छ होला जस्तो अहिले पनि हामीलाई लागिरहेछ। बहिष्कार त गरिरहेछ, तर अझ पनि जान्छ जस्तो अनुभव हामी यो मधेसीलाई वर्गलाई लागिरहेछ।
काहे चाहिँ गाउँको लागि, विकासको लागि, जनताको लागि, उहे सबके लागि चाही। माने हमनी के गाँव में हरेक साधन आए के, माने जैसे कि हमनी के अब गाँव में माने सब चीज के सुविधा चाही, विकास चाही।
घराइसी काम गर्दा समेत स्थानीय बासिन्दाहरूले जनताका सबै काम अब हरेक वडामै हुने गफ गरिरहेको दृश्य जिल्लाको सर्वसाधारणमा भइरहँदा निर्वाचन अवरोध गर्नेहरूप्रति शङ्काको दृष्टिकोणले समेत उनीहरूले हेर्न थालेका छन्। मधेसी नेताहरूप्रति लक्षित गर्दै देशको लागि नभई आफ्नो स्वार्थका लागि अडान राखिरहँदा कतिपय मोर्चाका मागहरू देश सुहाउँदो नभएको स्थानीयको आरोप छ। कृषि उत्पादनमा परिचय बनाएको बाराका स्थानीय जनता नै चुनाव नहुँदा मधेसी जनता मारमा पर्ने बताउँछन्।
मधेसी लोग अपन ओने सोचता लोग कथी कथी सोचता लोग, अब उहे लोग जाने, हमनी के तो एने मधेसी लोग नहीं खे।
सबसे पहिले त
मधेसी तो मधेसी माने एने मधेसी के बेसी चर्चित नहीं है।
अनि यहाँ विकासको लागि बुझ्नुभयो, त्यो नभएर हामीहरू एकदम अल्पत्रमा परेको छौँ। त्यो भाँड्ने मान्छे भाँड्न दिनु त्यो कुरो हुँदैन। यहाँ चुनाव हुनैपर्छ, जसरी पनि गर्नै पर्छ।
मधेसको जनता त आतुर छ चुनावको लागि, त्यसमा कुनै दुईमतको कुरो छैन। अब मधेसी दलहरूको जुन माग छ त्यो त अब हामीले बुझेअनुसार त्यो अब मानव कि नागरिकता विषय हो, भाषाको विषय हो, यिनीहरू त उनीहरूले मिस्टेक मागिरहेछन्, त्यो नमाग्नुपर्ने कुरो हो।
निर्वाचनको समय नजिकिँदै गर्दा मधेसी जनता जरुरी काम बाहेक अन्य समयमा विभिन्न पार्टीबाट आकांक्षी उम्मेद्वारको नाममा छलफल गरिरहे पनि केही स्थानीयमा भने निर्वाचन तोकिएकै समयमा होला वा सर्ला भन्ने दुविधा रहेको पाइन्छ। मधेस केन्द्रित दलकै उम्मेद्वार हुन लायक व्यक्तिहरू समेत प्रमुख पार्टीहरूको चुनावी गतिविधि देखेर लोभिँदै जान थालेका छन्। पार्टी प्रवेश गर्ने लहरदेखि उम्मेद्वारको नाममा बहस समेत मधेसमा सुरु भइसकेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले जिल्लाको सबै ग्रामीण क्षेत्रमा चुनाव लक्षित कार्यक्रम व्याप्त पारेका छन्।
मधेसी मोर्चाले स्थानीय तहको निर्वाचन बिथोल्ने गरी बन्द हडताल सहितको आन्दोलन घोषणा गरेको छ। तर पछिल्लो समय सरकार र मोर्चाबीच भइरहेको वार्ता र संवादले मोर्चा पनि सहमतिमा आउने वातावरण बढ्दै गएको छ। मोर्चाका माग सुनवाईका लागि भनी सरकारले सदनमा पेश भइसकेको संविधान संशोधन विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गराइसकेको छ। साथै निर्वाचनमा सहमति जुटाउनका लागि वार्ता र संवाद जारी नै राखेको छ। एक रिपोर्ट।
जनआन्दोलनका उपलब्धिलाई रक्षा गर्दै आफ्ना असन्तुष्टिलाई वार्ता र संवाद मार्फत किनारा लगाउने बाटो हुँदाहुँदै पनि मधेसी मोर्चाले स्थानीय निर्वाचनलाई प्रभावित बनाउने गरी आन्दोलनको घोषणा गरेको छ। यद्यपि सरकार र मोर्चाबीच सहमतिका लागि भने प्रयास जारी नै छ। असन्तुष्टिलाई राजनीतिक मुद्दा बनाएर चुनावमा जाने विकल्प हुँदाहुँदै बहिष्कार मात्र नभएर बिथोल्ने बाटोमा लाग्नु पक्कै पनि राम्रो होइन। मोर्चाभित्रै पनि निर्वाचनमा जानुपर्ने दबाब कार्यकर्ताहरूले दिएका छन्। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा जनता उत्साहपूर्वक लागिरहेका बेला जनताका हक अधिकारलाई नै बेवास्ता गरेर मोर्चा आन्दोलनमा लाग्दा त्यसले मोर्चालाई नै घाटा पुर्याउन सक्छ। किनकि स्थानीय निर्वाचनले सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँ गाउँमा पुर्याउँदैछ। त्यसको विरुद्धमा मोर्चा लाग्नु भनेको जनताको अधिकारप्रति मोर्चाले बेवास्ता गरेको ठहर्नेछ।
मोर्चाका मागमध्ये जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पुनरावलोकन र राज्यका हरेक तह र निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको विषय सरकारले 2072 माघमा संविधान संशोधन गरेर मोटामोटी पूरा गरिसकेको छ। तर मोर्चाको अर्को प्रमुख माग मध्येको प्रादेशिक सीमाङ्कन हेरफेरको विषय भने प्रमुख मुद्दा बनेको छ। यसलाई बटम लाइन बनाएर आन्दोलन गर्नु उचित होइन। मोर्चालाई मनाउन सरकारले 2073 मङ्सिर 14 गते अर्को संशोधन विधेयक संसदमा दर्ता गरायो, जुन सदनमा पेश समेत भइसकेको थियो। तर त्यसबाट मोर्चा गठबन्धन सन्तुष्ट नभएपछि सरकारले अहिले त्यो विधेयक नै फिर्ता गरी नयाँ विधेयक संसदमा दर्ता गरेको छ। मोर्चा गठबन्धनले बटम लाइन भन्दै आएको प्रादेशिक सीमाङ्कनलाई उनीहरूसँगकै समझदारी अनुसार सङ्घीय आयोग मार्फत टुङ्ग्याउने गरी विधेयक ल्याएको सरकारको दाबी छ। तर मोर्चाले यो विधेयक अधुरो र त्रुटिपूर्ण भन्दै सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनपछि मात्र स्थानीय निर्वाचन गर्नुपर्ने तर्क अघि सार्दै आइरहेको छ। यसबीचमा सरकारले मोर्चा गठबन्धनको अर्को माग सम्बोधन गर्न स्थानीय तह पुनर्संरचना आयोगले निर्धारण गरेको स्थानीय तहको संख्या 719लाई परिमार्जन गरेर 744 समेत पुर्याएको थियो। तापनि सहमति जुट्न नसक्दा अन्यलता कायमै रहेको छ। सत्ता पक्ष मोर्चाका मागमा लचक देखिए पनि मोर्चा भने आफ्नो अडानमा टसमस नहुँदा स्थानीय तहको निर्वाचनलाई अनिश्चिततातर्फ धकेल्न खोजेको त होइन भन्ने आशंका उब्जिनु स्वाभाविक हो। तर सरकार र ठूला राजनीतिक दलहरूले निर्वाचन गरेरै छाड्ने प्रतिबद्धता जनाउँदा मोर्चा पनि निर्वाचनमा भाग लिने वातावरण बनाउन माग गर्दै आइरहेको छ। नेपालको संविधान सभाबाट जारी भएको संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। ती अधिकार स्थानीय निर्वाचन मार्फत चुनिएका जनप्रतिनिधि मार्फत कार्यान्वयनमा जाँदैछन्। स्थानीय तह जनप्रतिनिधिविहीन हुँदाका समस्या र तिनका असरबारे कुनै पनि राजनीतिक दल बेखबर छैनन्। मुलुकमा 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनलाई बिथोल्न खोज्नु मोर्चा गठबन्धनकै लागि प्रत्युत्पादक बन्न सक्छ। मोर्चा गठबन्धनले आवेग होइन, विवेक देखाएर जनताको अधिकारलाई संरक्षण गर्नतर्फ लाग्नु पर्दछ। सरकारले पनि घोषित निर्वाचन मितिलाई सार्न र टार्न खोज्नु हुँदैन। मोर्चाले निर्वाचनमा भाग लिन दुई चरणमा निर्वाचन गर्नुपर्ने भनिरहेको छ। यसै परिस्थितिमा मोर्चा निर्वाचनमा सहभागिता जनाउनका लागि लचकता प्रदर्शन गर्न थालेको छ। ढिलो चाँडो सहमतिको सम्भावनाले गर्दा निर्वाचनको माहौल नै बढ्ने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावको तयारी सबैतिर बढेको छ। निर्वाचन आयोग र राजनीतिक दलहरूले यसका निम्ति आवश्यक कार्य तीव्रताका साथ बढाउँदै लगेका छन् भने तराईका असन्तुष्ट दलहरू आफ्ना माग सम्बोधन भएमा निर्वाचनमा भाग लिने बताइरहेका छन्। यसै सन्दर्भमा केन्द्रित रही सहकर्मी बालकृष्ण प्रसादले राष्ट्रिय जनता पार्टीका नेता लाल किशोर शाहसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले जुन निर्वाचनको माहौल देशमा बनिरहेको छ, तपाईँहरूको पार्टीले निर्वाचनमा सहभागी नहुने भनेर जनाइरहँदा अहिले पनि वार्ता चलि नै रहेको छ, टुङ्गो लागिसकेका छैन, तपाईँहरू भाग लिने कि नलिने भनेर के भन्नुहुन्छ?
होइन, निर्वाचन त हुनैपर्छ देशमा, तर निर्वाचन हुनलाई निर्वाचनको वातावरण पहिला सहज हुनुपर्छ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनिएको छ। अन्तिम संविधानबाट यो संविधानमा परिणत दोस्रो संविधान सभाको निर्वाचनबाट गरियो। तर संविधान बनाउँदाखेरि नै जुन किसिमबाट अन्तिम संविधानमा दिइएका कुराहरू थियो आन्दोलनरत शक्तिहरूको बिचमा, त्यति तत्कालीन काङ्ग्रेस एमाले माओवादीका नेताहरूको बिच र मधेसवादी पार्टीहरू त्यति बेला तिनवटा पार्टी, सद्भावना पार्टी, तमलोपा र फोरम लोकतान्त्रिक फोरम को बिचमा जुन सहमति भएको थियो एउटा त्यो दस्तावेजलाई चाहिँ मतलब के छ भने नजरअन्दाज गरेर दोस्रो संविधान सभाबाट चाहिँ मतलब यो पारित गरियो, जबकि मधेसमा आन्दोलन चलिरहेकै अवस्था थियो र 62 जना त्यति बेला मतलब के छ भने मधेसमा शहादत दिए र सैकडौँ व्यक्तिहरू के छ भने सख्त घाइते भए, जो अहिले पनि घायल अवस्थामा छन्, थुनामा परिरहेछन् त्यहाँका मधेसी आन्दोलनकारीहरू। मोर्चाको नेतृत्वमा जुन आन्दोलन आजभन्दा 1.5 वर्ष अगाडि जुन भएको थियो र त्यस क्रममा चाहिँ मतलब के छ भने त्यो मधेसका शहीदहरूको रगत बगिरहेको अवस्थामा पारित गरिएको संविधान हो, जो संविधान कार्यान्वयन हुन सकेको छैन। र यो सरकारसँग मतलब के छ भने संविधान संशोधन गर्ने कुरा भएको थियो र संविधान संशोधन अस्ति नै योभन्दा अगाडिको जुन विधेयक एउटा दिइएको थियो त्यसमा चाहिँ मतलब के छ भने मोर्चाले प्रष्ट रूपमा के भनेको थियो भने प्रजा परिमार्जन सहितको संशोधन विधेयक प्रस्ताव चाहिँ आउनु पर्दछ र त्यसको दरमियानमा यो लामो वार्ताहरू चल्यो, तर त्यो वार्ता चाहिँ मतलब के छ भने निष्कर्षमा नपुगुन्जेल अहिले चाहिँ त्यो विगतको जुन 5 नम्बर प्रदेशको जुन सीमाङ्कन सम्बन्धी कुराहरूमा जो 5टा जिल्लालाई चाहिँ साबिक जिल्लाहरू गरेरै मतलब जुन संशोधन गरेर दिइएको थियो त्यो समेत झिकेर अहिले चाहिँ 5 बुँदे विधेयक चाहिँ नयाँ दर्ता गराइयो, जो कि त्यसलाई यसरी हेर्दा त्यसमा कुनै एड्रेस गरिएको छैन। एउटा चाहिँ मतलब के छ भने सामान्य राष्ट्रिय सभाको निर्वाचनको लागि स्थानीय तहहरूको सङ्ख्या हेरफेर गर्ने सम्बन्धमा चाहिँ सकारात्मक देखिएको छ। बाँकी न नागरिकताको सवालमा केही भनिएको छ, न भाषाको सवालमा केही भनिएको छ, न सीमाङ्कनको सवालमा भनिएको छ। र त्यसले के छ भन्दाखेरि कि हाम्रो एउटा स्पष्ट धारणा विगतमा पनि थियो, मोर्चाको अलग अलग पार्टी हुँदा पनि एउटा धारणा थियो। तत्कालीन समयमा सद्भावना पार्टीको प्रवक्ताको हैसियतले यस कुरालाई निकै अगाडि हामीले ल्याएका थियौँ। तर अहिले अब राष्ट्रिय जनता पार्टी परिस्थिति एउटा बन्यो, एकीकरण भएर आएको छ। त हाम्रो एउटा के छ भने प्रष्ट धारणा के छ भने कि परिमार्जन सहितको संशोधन नभइकन मधेसमा कुनै पनि हालतमा निर्वाचन चाहिँ स्वीकार्य हुँदैन, मधेसी जनताले निर्वाचन हुन दिन्न।
होइन, यो त जुन जसले बनाएको छ नि यो 744वटा 19 थियो पहिला, त्यसमा थपेर पछि 44 पुर्याइयो।
हजुर हजुर।
यो हेरफेर गर्न सकिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो अवस्थामा तपाईँहरू जितेर पनि सीमाङ्कनको कुरा त आफैले पनि हेरफेर गर्न सकिन्छ नि त।
अनि त्यहाँ कस्तो छ भने खास गरेर सीमाङ्कनको सन्दर्भमा धारा 276 को 6, 7, 8 जुन कि अपरिवर्तनीय धारा भनिएको छ, त्यो धारा जबसम्म यो संविधानबाट हटाइँदैन तबसम्म के छ भने आउने दिनहरूमा पनि संविधान सभाबाट संशोधन हुने चाहिँ संविधानबाट दुई तिहाईबाट संशोधन हुने प्रावधान सीमाङ्कनको हकमा चाहिँ हुँदैन। त्यसैले यो वार्ताको सन्दर्भमा हमेसा यो कुरा चलेको हो कि यसलाई चाहिँ यो धाराहरू चाहिँ हटाउँ र पछि अहिले जति सकिन्छ त्यो गरौँ, जुन कि 5 नम्बर प्रदेशको सवालमा आएको थियो सीमाङ्कन हेरफेर गरेर। र 5टा जिल्लाको बारेमा खास गरेर कैलाली र कञ्चनपुर पश्चिममा र पूरबमा मोरङ, झापा र सुनसरीको हकमा यो 5टा जिल्लाको हकमा उच्च स्तरीय मतलब संवैधानिक आयोग गठन गरेर र त्यसको पनि एउटा मापदण्ड मापन जो कि राज्य पुनर्संरचना आयोगले जुन बनाएको थियो 10 प्रदेशको खाका र एउटा राज्य पुनर्संरचना समिति जो संसदीय समिति थियो संसद पहिलोको संविधान सभामा बनेको, त्यसको जुन 14 प्रदेशको थियो त्यसलाई चाहिँ आधार मानेर संविधान अहिले संवैधानिक आयोगले जुन निर्णय गर्छ त्यो आधार त्यसलाई चाहिँ हामीले मान्ने भनेर भएको थियो। तर अहिले त त्यो पनि झिकेर संविधान सभामा यो नयाँ विधेयक चाहिँ दर्ता गरिएको हो।
यो विधेयकलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि अहिले ल्याएको विधेयक त हामीले खारिज गरिसक्यौँ। त्यो योभन्दा अगाडि नै 30 गते चैत्र 30 गते मोर्चाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको जुन बैठक बसेको थियो चैत्र 30 गते, त्यसमा त्यसलाई चाहिँ अस्वीकार गरिएको कुरा अस्वीकार मोर्चा
अब के गर्दा तपाईँहरू निर्वाचनमा आउनुहुन्छ?
र होइन निर्वाचनमा आउन चाहिँ धारणा हाम्रो स्पष्ट धारणा छ कि संविधान संशोधन चाहिँ मतलब हुनैपर्छ। संविधान संशोधन नभइकन कुनै पनि हालतमा मधेसले निर्वाचन स्वीकार गर्दैन। र यो चुनाव पनि जब संविधानले संघीयतालाई स्वीकार गरेको छ, प्रदेश प्रादेशिक व्यवस्थालाई स्वीकार गरेको छ भने कुनै पनि प्रादेशिक देश मुलुकमा पहिला संसदीय निर्वाचन हुनुपर्दछ, किन अहिलेसम्म त यो संविधान लागू कार्यान्वयन हुन भइ नसकेको अवस्था छ र यो संविधान कार्यान्वयन भइसकेपछि पहिलो निर्वाचन यो मुलुकमा हुन्छ। संविधान सभाबाट जुन संविधान सभा बनाइएको छ त्यसपछि अब यो पूर्ण संविधान हो। यो पूर्ण संविधानले यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको रूपमा स्वीकार गरिसकेको छ। त्यो अवस्थामा संहिता स्वीकार गरेको अवस्थामा पहिला कार्यान्वयन संविधान कार्यान्वयन गर्नलाई संसदीय निर्वाचन अनि हुन्छ। संसदीय निर्वाचन भइसकेपछि प्रादेशिक निर्वाचन हुनुपर्दछ र प्रादेशिक निर्वाचन भइसकेपछि अनि त्यो प्रदेशले आफ्नो आफ्नो प्रदेशभित्रको स्थानीय तहको निर्वाचन गराउने हो। त त्यसरी चाहिँ मतलब के छ भने संविधान त
तपाईँहरू यदि निर्वाचनमा जानुभयो भने जनतालाई कुन प्रकारको मतलब यो मोटिभेट गर्ने सन्देशहरू दिन खोज्नुहुन्छ?
होइन, अब यो त संविधान लाई हामीले मतलब के छ भने निर्वाचन संविधानको जुन समस्याहरू छ त्यो समाधान भइसकेपछिको अवस्थामा जब निर्वाचनका कुराहरू आउँछन् त्यति बेला लोकतान्त्रिक विधिअनुसार हामीले गर्ने कुरा हो। हामी पनि मतलब लोकतान्त्रिक विधिलाई स्वीकार गरेर अझ लोकतन्त्रलाई संस्थागत गरौँ भन्ने उद्देश्यका साथ अहिले छवटा मधेसवादी पार्टीहरू राष्ट्रिय जनता पार्टीको रूपमा चाहिँ मतलब परिणत भएको छ। त लोकतन्त्रमा नै आस्था राख्ने हामी पनि हौँ, मधेसवादी दलहरू पनि लोकतन्त्रमै आस्था राख्ने पार्टी हो र लोकतन्त्रमा संस्थागत विकास जति हुन्छ त्यति लोकतन्त्र बलियो हुन्छ। त यहाँ चाहिँ के छ भने निर्वाचनलाई हामीले प्रयोग गर्न, निर्वाचनमा जाने बेलामा निर्वाचनलाई चाहिँ कसरी प्रयोग गर्ने हो भन्ने कुराहरू त्यति बेला प्रतिस्पर्धामा जान हामीले पनि आफ्ना घोषणापत्रहरू, आफ्ना मतलब के छ भने कार्यक्रमहरू चाहिँ ल्याउँछौँ। तर अहिले त्यो अवस्थामा त्यतातिर हामी सोच्नै सकेको छैनौँ, किनभने मुलुकलाई एउटा स्थायित्व मतलब दिनलाई राजनीति स्थिर हुनुपर्छ। स्थिर राजनीति भएन भने मुलुकले मतलब के छ भने एउटा निकास पाउँदैन र मुलुकले निकास पाइसकेपछि संवैधानिक तौरमा अनि त्यसपछिको अवस्थामा के छ भने समृद्धितर्फ जानुपर्छ। समृद्धिको लागि एउटा
तराईको मूल समस्या तपाईँले के देख्नुहुन्छ अहिले?
होइन तराई मधेसको समस्या भनेको यो मुलुकको मूल मेरुदण्ड नै मधेस हो। त्यो हरेक क्षेत्रमा, चाहे त्यो कृषिको क्षेत्रमा भन्ने हो भने पनि, व्यावसायिक क्षेत्रमा भन्ने हो भने पनि, र मतलब के छ भने आयातित व्यावसायिक रूपमा ट्रेडलाई मतलब अगाडि बढाउने दृष्टिकोणले पनि हरेक इस्युमा। तर मधेससँग अहिले जुन व्यवहार गरिएको छ, तपाईँलाई स्मरणमा गराउँ, 2007 सालतिरकोतिर हामी फर्केर हेऱ्यौँ भने त्योभन्दा अगाडि चाहिँ पासपोर्ट लिएर मधेसका मान्छेहरू काठमाडौँ प्रवेश गर्थे भन्दाखेरि त्यति बेला राष्ट्रले मधेसका नागरिकलाई मुलुकको नागरिकको रूपमा स्वीकार गरिसकेको अवस्था थिएन। तर 7 सालको परिवर्तनपछि मुलुकमा परिवर्तन आउँदै गयो। अहिले स्थितिमा जहाँ यत्रो मतलब के छ भने परिवर्तन भएको छ, मुलुकमा राजनीतिक परिवर्तनहरू भएको छ भन्दापछि मधेसलाई चाहिँ मतलब के छ भने व्यवस्था गरेर नागरिकताको समस्या यथावत छ त्यहाँ मतलब के छ भने अब वैवाहिक अङ्गीकृतको मात्रै होइन, हरेक नागरिकताको मतलब के छ भने पहिलाको जुन व्यवस्थाहरू थियो, अन्तिम संविधानमा जुन व्यवस्था थियो त्यो व्यवस्थालाई पनि झिकिएको छ। सीमाङ्कनको कुरामा के जतिसुकै हामीले यो मुलुकको राष्ट्रिय एकता र अखण्डताको कुरा गरे पनि जब मुलुकको अखण्डता मजबुत गर्ने हो भने, एकता राष्ट्रिय एकताको कुरा गर्ने हो भने मधेस पनि एउटा यो राष्ट्रको एउटा अङ्ग हो। मधेस स्वयंमा पनि राष्ट्र भनेको त्यसको पहिचान हो, त्यसको संस्कृति हो, त्यसको मतलब के छ भने पौराणिक इतिहासहरू हो।
ठिक छ, यो राजनीतिक इस्यु हो यसमा हैन।
त्यो
अब विकास, समाज, सामाजिक र सांस्कृतिक पक्षहरू पनि छन्। मधेसमा सबै कुरो राजनीतिबाटै गाइडेड छन् भन्ने छैन, हरेक ठाउँमा हरेक प्रकारका समस्या हुन्छन्। त्यहाँको जनतालाई अगाडि बढाउनलाई आर्थिक दृष्टिकोणले के कस्ता कार्यक्रमहरू जानुपर्छ र अहिले जुन हुन लागेको छ निर्वाचन छ नि, त्यो निर्वाचनमा तपाईँहरूको यदि कुरा मिल्यो भने भाग लिनुहुन्छ, मिलेन भने भाग लिनुहुन्न।
हजुर
तर जनताको उत्थानको लागि केही गर्नु पर्यो भने के गर्दा राम्रो हुन्छ तपाईँलाई लाग्छ?
अहिले त्यो परिस्थिति नै भइसकेको छैन। तर त्यो त हाम्रो स्पष्ट धारणा छ, मतलब के छ हामी समाजवादमा विश्वास गर्ने पार्टी हो र समाजवाद को नीतिगत रूपमा हामीले यो मुलुकलाई चाहिँ समृद्धितर्फ लग्नलाई यहाँ जुन जुन आधारहरू छन्, जसरी मधेसमा चाहिँ कृषिको एउटा आधार हो, अब कृषि प्रधान मुलुकको रूपमा कुनै बेला यसलाई चाहिँ मतलब अर्थशास्त्रमा पढाइएको विषय हो। यहाँ वन जङ्गल समाप्त भएको, सखाप हुँदै गएको अवस्था छ, त्यसलाई जोगाउनु पर्यो, चुडेलाई जोगाउनु पर्यो। चुडेबाट चाहिँ मतलब के छ निस्किने, त्यहाँबाट मतलब के छ भने नदी नालाहरूको व्यवस्थापन गर्नु पर्यो सिँचाइको लागि। त्यस्तै के छ भने टुरिज्मका कुराहरू छन्, जस्तो मधेसमा बुटवल तपाईँको बुद्धको केन्द्र हो, जनकपुर माता जानकीको केन्द्र हो। त्यस्तै मतलब के छ भने ऐतिहासिक, धार्मिक, पौराणिक धरोहरहरू मधेसमा थुप्रै छन्। त्यसलाई के छ भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विकसित गर्न सक्दछौँ। त्यसले मतलब ठुलो यो मुलुकलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्न सक्दछ। मुलुकको अन्य भागहरू पनि यसलाई चाहिँ विकसित होस् भन्ने हाम्रो धारणा छ। र समग्रमा मधेस मजबुत भयो, समृद्ध भयो भने मधेस पनि एउटा राष्ट्र हो। त्यो मधेसले समग्र राष्ट्रलाई समृद्धितर्फ उन्मुख गर्न हामीले हिमाल पहाड सबैको एउटा के छ भने एकीकृत मतलब के छ भने विकास योजनाहरू
यो राष्ट्र हो भन्नुभन्दा पनि यो राष्ट्र अन्तर्गत नै मधेस र तराई पनि पर्छ।
होइन। राष्ट्र वास्तवमा राष्ट्र भनेको त हरेक व्यक्ति व्यक्तिको भावना हो। त्यो व्यक्ति व्यक्तिको भावनालाई जति बलियो बनाउन सकिन्छ, सबै धर्म, संस्कृति, भाषा, वेशभूषा, खानपान यिनीहरूलाई जति चाहिँ मिलाउन सकिन्छ, एक ठाउँमा ल्याउन सकिन्छ, जति सब आफ्नो ठाउँमा बलियो हुन्छन् उनलाई चाहिँ राष्ट्रले संरक्षण गर्न सक्छ, राष्ट्र त्यति बलियो भएर जान्छ। हाम्रो भनाइ त्यो हो।
यो सामाजिक दायित्व छ नि, त्यसलाई तपाईँहरूले चाहिँ आफ्नो पार्टीको तहबाट कसरी निर्वाह गर्न खोज्नु भएको छ? समाजभित्रको एउटा जुन दायित्व छ, जुन नेपाली समाजको स्ट्रक्चर छ, यो अहिले धेरै विग्रहका कुराहरू पनि उठिरहेको अवस्थामा कसरी सबै मिलेर जाने भन्ने?
हामीले एउटा मधेसको जुन आन्दोलन हो, त्यो आन्दोलन कुनै सम्प्रदायबाट प्रेरित भएर, कुनै एउटा मतलब के छ भने नस्लको आधारमा प्रेरित भएर भएको होइन। मधेसको जुन जनसङ्ख्या पूर्व मेचीदेखि महाकालीसम्मको जुन बसोबास हो, त्यसको 51% 68को जनगणनाले जनाउँदछ। अहिलेको जनगणनामा झन् बढेर जान्छ। त्यो भित्र बस्ने मधेसीहरू मात्रै छैनन्। मधेसमा बस्ने जति पनि समुदायहरू छन्, त्यो थारू छन्, दलित छन्, जनजाति छन्, खस उपाध्याय बाहुनहरू पनि छन्, हरेक र मधेसी पनि छन्। त्यहीभित्र बसेका हरेक जाति जनजाति सबैको मतलब के छ भने मुस्लिमहरू पनि छन्, अल्पसङ्ख्यक सीमान्तकृत वर्गहरू पनि छन्। त यी सबैको विकास भनेको मुलुकको विकास हो। भनेपछि समानुपातिक, समावेशी र समानुपातिक संविधानमा त्यो अवसर चाहिँ प्राप्त गर्नु पर्यो। त्यो राजनीतिक अवसर होस्, राज्यको तर्फबाट दिने अन्य अवसरहरू हुन्, यी सबै अवसरहरूमा त्यो आउनु पर्यो।
कार्यक्रम सम्बन्धी कुनै गुनासा र सुझाव भए हामीलाई 01 50 10 806 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।